नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपु कुकिङमा। आज चाहिँ हामीले फर्सी र चनाको तरकारी बनाउँदैछौँ। कसरी बनाउने भिडियो पुरा हेरेर साथ दिनु होला। ल अब बनाउन सुरु गरौँ है त। सबभन्दा पहिला हामीले लिएका छौँ वास गरेको पम्किन। त्यसपछि यो चाहिँ मैले हिजो बेलुका भिजाएर राखेको थिएँ चनालाई। त्यसपछि हामीलाई चाहिने भनेको भेजिटेबलमा प्याज, टमाटर, खोर्सानी, धनियाँ, त्यसपछि अदुवा लसुनको पेस्ट। अब यसलाई कटिङ गरौँ है त। यो चाहिँ कलिलो भएको कारणले गर्दाखेरि यसलाई खुर्किन पर्दैन। कलिलो छ, भित्रको सिड पनि फाल्नु पर्दैन। फर्सी पनि कटिङ भयो। त्यसपछि अब प्याज काट्नु। हाम्रो कटिङ सबै रेडी भइसकेको छ। अब यसलाई पकाउनतिर लागौँ। यसमा तेल हाल्ने। हाम्रो तेल तातिसक्यो। अब फर्सीमा मेथी हालेपछि एकदम मिठो फ्लेभर आउँछ। डढेपछि स्वाद आउने भनेको चाहिँ सायद यही एउटा मेथी मात्र होला। अरू त डढेपछि तितो हुन्छ, तर मेथी चाहिँ डढेपछि बल्ल यसको फ्लेभर आउन थाल्छ। मेथी लगभग लगभग फ्राई हुन लागिसकेको छ। हेर्नुहोस् त मेथीको कलर कालो आएको छ। अब कालो भइसकेपछि अब यसमा प्याज हालिदिउँ। त्यसपछि हामीले यसमा चना एड गरौँ। चनामा चाहिँ पहिला सल्ट हाल्यो भने चना छिटो गल्ने र चनाको टेस्ट एकदम मिठो आउँछ। अब यसलाई 2 मिनट छोपेर पकाउँ।
After 2 minutes.
हेरौँ है त चना कतिको पाकेको छ। लगभग लगभग पाक्न पाक्न थालिसकेको रहेछ। यसलाई थोरै एकैछिन फ्राई गरौँ। अब यसमा हामीले बेसार हालौँ। कस्तो मिठो कलर आएको छ, खाउँ खाउँ लाग्ने जस्तो। अघि काटेको फर्सी एड गरौँ। चना, फर्सी अनि बेसारको कलर चाहिँ एकदम हेर्दा नि मिठो लाग्ने खाले हुन्छ। 2-3 मिनट छोपेर पकाउनुपर्छ। हेरौँ है त फर्सी के भइरहेको छ। ए मजाले पाक्न पाक्न थालिसकेको छ। मुनि लाग्न चाहिँ दिनु हुँदैन, ग्यास सानो गराउनु, ग्यास सानो गराएर पकाउनु पर्दछ। अब यसमा हामीले अदुवा लसुनको पेस्ट हालौँ। त्यसपछि जिरा धनियाँको धुलो, थोरै स्वादअनुसारको खोर्सानी, चाहिँ राम्रोसँग चलाउनुहोस्। त्यसपछि फेरि 2 मिनट छोपेर पकाउने। र हाम्रो मसला पनि पाकिसक्यो अब त। अब यसमा हामीले अघि कटिङ गरेको खोर्सानी, अघि कटिङ गरेको टमेटो हालेर राम्रोसँग चलाउने। लगभग हाम्रो टमेटो पनि गल्न लागिसक्यो। आहा, कस्तो मिठो फ्लेभर आएको छ। अब हामीले आफूलाई चाहिने जति क्वान्टिटीको पानी हालौँ। एकैचोटि धेरै नहाल्नु होला, यो सिटी लाग्दाखेरि टाइम लाग्छ, त्यही भएर थोरै हालेर सिटी लगाएर पछि पानी हालेर उमाल्नुपर्छ। अब यसलाई ढक्कन लगाइदिउँ। 5 सिटी लागेपछि बल्ल हाम्रो फर्सी र चनाको तरकारी रेडी हुन्छ। हाम्रो कुकरको सिटी पनि सकिएको छ। अब हेरौँ भित्र कस्तो भएछ है त।
कति मिठो होला जस्तो भएको त। लगभग लगभग पाकिसक्यो। अब तपाईहरुलाई यत्तिकै खान मन लागेको छ भने पनि यत्तिकै खान सक्नुहुन्छ। यसमा अझै ग्रेभी एड गर्न चाहनुहुन्छ भने पनि एड गर्न सक्नुहुन्छ। फाइनली हाम्रो फर्सी र चनाको तरकारी पनि रेडी भयो। अब यसमा थोरै धनियाँ एड गरेर यसलाई एकचोटि चलाएर तपाईहरुलाई राइससँग खानु मन लाग्छ कि रोटीसँग खानु मन लाग्छ, हजुरहरूको इच्छा अनुसारले खानु होला। म चाहिँ अब बलमा हालिहाल्छु, मलाई चाहिँ हतार भइसक्यो खानुलाई। फाइनली हाम्रो फर्सी र चनाको तरकारी पनि रेडी भयो। कस्तो लाग्यो त भिडियो हजुरहरूलाई? हजुरहरूलाई पनि यस्तै मिठो फर्सी र चनाको तरकारी खानु मन लागेको छ भने भिडियो पुरा हेर्नु होला अनि त्यसै गरी बनाउनु होला। Thank you for watching.